क्वेसन नम्बर 16 सोल्भ गरौँ। क्वेसन नम्बर 16 मा के दिएको छ भने यहाँ गिभेन दिएको छ, इफ दिएको छ, if x square minus 2 is equal to 2 को पावर 2 बाई 3 प्लस 2 को power minus 2 by 3, then prove that 2x को cube minus 6x plus 5 is equal to 0। So यो क्वेसन गर्दा अब हामी यहाँ लेखौँ। सो गिभेन के दिएको छ हामीसँग? X square minus 2 is equal to 2 को पावर 2 बाई 3 प्लस 2 को पावर माइनस 2 बाई 3। सो अब यसलाई नै सोल्भ गरेर हामी यो प्रुभ गर्छौँ। सो यसलाई सोल्भ गर्दाखेरि x square minus 2 is equal to यो 2 को पावर 1 बाई 3 र ब्राकेटमा हामीले स्क्वायर लेख्न पायौँ। सो यो मल्टिप्लाई भएर फेरि 2 को पावर 2 बाई 3 नै हुने भयो। सो 2 को पावर 1 बाई 3 अनि ब्राकेटमा हामी माइनस 2 लेख्न पायौँ। सो 2 को पावर माइनस 2 बाई 3 नै भयो। सो अब यो x square minus 2 is equal to 2 को पावर 1 बाई 3 को होल स्क्वायर अनि यो माइनस 2 छ। सो अब यहाँ हामीले यसरी लेख्न पायौँ, 2 को पावर 1 बाई 3 को होल स्क्वायर। यो इन्डिसेसको यो रुल, ए को पावर माइनस 1 छ भने 1 बाई ए लेख्न पायौँ। सो त्यसरी नै यो पुरै सपोज ए भयो भने ए को पावर माइनस 2 भयो। सो ए को पावर माइनस 2 को के हुने भयो त? 1 बाई 2 को पावर 1 बाई 3 को होल स्क्वायर। सो अब हामी यहाँ के गरौँ भने सजिलो हुनलाई लेट 2 को power 1 by 3 is equal to a let गरिदिउँ सपोज। सो अब हामी एक्स स्क्वायर माइनस 2 अनि 2 को पावर ए 1 बाई 3 को ठाउँमा हामी के लेखिदिन्छौँ त? A. So a square plus 1 by a square आयो। सो यो के हुने भयो त? एक्स स्क्वायर माइनस 2 अनि यो के छ त हाम्रो ए स्क्वायर प्लस बी स्क्वायरको formula. A square plus be स्क्वायरको formula के हुन्छ त? ए प्लस बीको होल स्क्वायर माइनस 2ab एउटा फर्मुला, अनि अर्को फर्मुला ए स्क्वायर माइनस बीको होल ए माइनस बीको whole square plus 2ab। So अब हामी यहाँ कुन फर्मुला युज गर्छौँ त? यो प्लसको पोर्सनको फर्मुला युज गर्छौँ। सो यहाँ के हुन्छ? ए प्लस 1 बाई ए को whole square minus 2ab, 2ab भनेको 2 1 by 1 by a। So यो के हुने भयो त? X square minus 2 a plus 1 by ए को होल स्क्वायर अनि यो ए ए काटियो। सो यो के हुने भयो त? माइनस 2। सो यहाँ माइनस 2 र यो माइनस 2 इक्वल टूको अर्को अर्को सेम साइड छैन, सो काटिने भयो। यतापट्टि जान्थ्यो भने यो प्लस 2 हुन्थ्यो। सो माइनस 2 र प्लस 2 काटेर 0 नै हुन्थ्यो। सो इक्वल टू यतापट्टि काट्दा नै हुन्छ। सो यो हाम्रो के बाँकी रह्यो त? X square equal to a plus 1 by ए को होल स्क्वायर। सो हाम्रो यो स्क्वायर स्क्वायर काटिने भयो रुट बोथ साइड गरेर। सो एक्स इक्वल टु के हुने भयो त? ए प्लस 1 बाई एक्सको ठाउँमा हामी के लेख्न पायौँ त? X equal to a plus 1 by a। So हामीले प्रुभ गर्न के भनेको छ? प्रुभ गर्न के भनेको छ? 2x cube minus 6x minus 5 is equal to 0। So अब योमा एक्स क्युबको ठाउँमा एक्सको भ्यालु र एक्सको ठाउँमा एक्सको भ्यालु हाल्यो भने हाम्रो के आउँछ त? 0 प्रुभ हुन्छ। सो अब हामी यो गरौँ। सो यो गर्न एक्स के आएको थियो त? X equal to a plus 1 by a थियो र प्रुभ गर्न के थियो हाम्रो? एलएचएस के थियो? 2 एक्सको cube minus 6x minus 5 अनि आरएचएस हाम्रो 0 छ। सो योमा हामी एक्सको भ्यालु पुट गरिदिउँ। सो 2को ठाउँमा ए प्लस 1 बाई ए को होल क्युब माइनस 6को ठाउँमा एक्सको ठाउँमा के फेरि अब ए प्लस 1 बाई ए अनि माइनस 5। सो अब यसलाई ओपन गरौँ। यो के हुन्छ त? ए प्लस बीको होल क्युब, ए प्लस बीको होल क्युबको फर्मुला के हुन्छ? A cube plus 3 a square b, 3 a square b plus 3 a b square plus b cube अनि minus 6 a plus 6 by a minus 5। So अब यसलाई फेरि टूले ओपन गरौँ। सो यो के हुने भयो? 2 a cube plus 3 a, यहाँ ए र ए वान एउटा ए काट्यो। सो यहाँ पनि एउटा ए एउटा ए काट्यो। सो यो के भयो? 3 by a multiplied by 2 छ। So 6 a, 6 by a plus 2 by a cube minus 6 a plus 6 by a minus 5। यहाँ पनि माइनस हुन्छ। So minus 6 by a minus 6 by a। So यहाँ 6 by a, 6 by a काट्यो, 6 ए अनि सिक्स ए, सिक्स ए र सिक्स ए, यो र यो काट्यो, अनि यता सिक्स बाई ए र सिक्स बाई ए काट्यो। सो हामीसँग रिमेनिङ के छ? Two a cube plus two by a cube minus five। So अब हामीले ए के लेट गरेका थियौँ? हामीले सुरुमै ए के लेट गरेका थियौँ? यहाँ हामीले ए के लेट गरेका थियौँ? ए is equal to हाम्रो कति छ त? टूको पावर माइनस थ्री, टूको पावर वान बाई थ्री छ। सो ए को ठाउँमा हामी अब टूको पावर वान बाई थ्री, टूको पावर वान बाई थ्री गरौँ। सो ए को ठाउँमा हामीले के लेख्न पायौँ? टूको पावर वान बाई थ्रीको power three plus two by ए को ठाउँमा के लेख्न पायो? टूको पावर वान बाई थ्रीको होल पावर कति छ त? Three minus five. So यो सोल्भ गर्दा कति हुने भयो त? टूको power two three by three plus टूको power two three by three minus five। So यो कति हुन जान्छ? थ्री थ्री काट्यो, यहाँ पनि थ्री थ्री काट्यो। सो यो कति भयो? टू टू जा फोर, अनि यो two divided by two plus one, अनि यो माइनस फाइभ। सो यो कति हुने भयो? फाइभ माइनस फाइभ। सो यो कति हुने भयो त? जिरो। सो हाम्रो LHS equal to RHS prove भयो। So LHS equal to RHS proved यहाँ लेखिदिने।